बटम अप सुरु हुन्थ्यो क्या, पहिले टप डाउन हुन्थ्यो। उसले यो पढ भने त्यही पढ्यो, त्यो पढेर त केही नहुँदैन। अब चाहिँ तल्लोको कुरो माथि जानु थाल्यो, एन्थ्रोपोलोजिकल कुरो आउनु थाल्यो क्या। सो यो एकदमै राम्रो इनिसिएसन हो क्या, डकुमेन्टेसन। हाम्रो कति त्यो बोली मात्रै छ, उहाँले गीत गाउनु त्यहाँ कहीँ पनि रेकर्ड छैन क्या। मैले भर्खर अस्ति एउटा त्यहाँ डम्फूको फ्याक्ट्री पत्ता लगाएर एउटा भिडियो बनाएर ल्याएको छु क्या। त म के इन्भाइट गर्छु भने कसैसँग राम्रो खालको क्यामेरा क्या, त्यो भिडियो यस्तो छ तामाङहरू पैसा धेरै छ क्या, फेरि भोजो भत्यार गर्ने क्यामेरा यसो गर्ने बडा बाठो छ क्या। त्यो भएको तिमीले गएर खिच्यो हुन्छ, त्यहाँ फ्याक्ट्री नै छ त्यहाँ। मैले चाहिँ मेरो मोबाइलमा खिचेर ल्याएँ होइन। त्यो भनेको ठाउँ के हो भने अच्छा ए म त्यो भन्दिनँ होइन, त्यहाँ चाहिँ फ्याक्ट्री नै छ डम्फूको। म अस्ति गएर मैले आफ्नै मोबाइलमा भिडियो सिडियो बनाएर ल्याएँ होइन। फ्याक्ट्री नै छ, बनाउँदै डम्फू थुप्रै बनाउँदै, मैले 4000 है कति 4200 कति डम्फू भनेर होइन, त्यसको त्यो गर्ने भनेर।
प्रस्तुतिकरण होइन, प्रस्तुति एउटा मौकामा तपाईँको
तर त्यसको बारेमा इन्टरप्रिटेसन गर्ने मान्छे चाहियो नि।
उता मेरो डायरीमा गर्नु, उता टिपेको छु मैले कवितामा
मैले यहाँ गएर सङ्गीतमा पढेँ, के सङ्गीत पढाएछ, त्यो भेरी भेरी कसको सङ्गीत पढ्यो, किन पढ्यो भनेर सोद्धाखेरि टुवा पर्छ क्या फेरि। बरु उहाँले आछेङले भन्नुहुन्छ त्यो हो क्या रियल चाहिँ, त्यो इनसाइडर्स भ्यू आउनु पऱ्यो क्या। अब चाहिँ भित्रको मान्छेको पढ्न त पढ्यो नि, एमए बिए पिएचडी पढाएको छ, गफसप लगाएको छ, डाक्टर साहब भन्दै मौका पढाएको छ, तर आफ्नो चाहिँ के छ भन्ने कुरा आउनु पऱ्यो क्या।
लेख्दै जानु ठाउँ र ठेगाना तपाईँले लेख्नु पठाउनु।
अब चाहिँ इनसाइडर्स भ्यू आउनु पऱ्यो क्या। त यो एकदम सुरुवात भएको छ, टाइमिङ भएको छ होइन। यसले गर्दाखेरि यो चाहिँ राइट टाइम हो क्या क्लिक गर्ने। त why not to click? Documentation सुरु भइगयो, त्यसमा एड गर्ने त हो नि। तपाईँको स्ट्रक्चर एकदम राम्रो छ क्या है।
ठिक छ, अब यसैलाई समाएर अगाडि बढ्ने।
मान्छे अहिले अवेर भएको छ। मैले 25 वर्ष अगाडि त डम्फूमा मास्टर्स थेसिस ल्याएको क्या, 25 वर्ष अगाडि सिन्धुलीमा गएर। त्यो त म साइन्स म्याथ पढाइबसेको मान्छेलाई मलाई त्यो इन्ट्रेस्टले गरेको हो क्या। त why not to apply it भन्ने हो क्या। त्यो एकदम राम्रो छ क्या स्ट्रक्चर, त्यहाँ सबै सिलेबसमा सबै कुरो छ।
हजुर,
अब त्यो त विद्यार्थीको लेभल पनि टिचरको लेभल पनि हेर्नुपर्छ, मात्रै मोटिभेसन गर्न जान्नु पऱ्यो, थकाउन सक्नु बाटो छ नि, मोटिभेसनल एजुकेसन चाहियो नि।
लेभल त्यो छुट्याउने मात्रै हो। हो।
बडा राम्रो आउला, गीत गाउन आउला, बजाउन सिकाउला, तर you have to motivate the student. उसको क्रानियम क्यापेसिटी हेरेर गर्न सक्नु पऱ्यो। सिकाउन त गाह्रो छ नि, सिक्न सिकाउन। तपाईँको बच्चालाई पढ भने पढ्छ, म मोबाइल खेल्छु भन्छ। त्यो तपाईँले यस्तो सिचुएसन यसरी उसलाई मोटिभेट गर्नु पऱ्यो नि, उसले म यो सिकाउँ सिकाउ पार्नु पऱ्यो क्या। आजको जमाना लौरो देखाएर पढाउने खालको छैन, त्यो पहिले जमाना थियो क्या। अब त ऊ आफै मोटिभेट हुनु, त्यो मोटिभेसनल कुरोहरू चाहिँ आउनु पऱ्यो क्या।
होइन त, यस्तो यस्तो समय आउँछ, त्यही भएर मैले एक किसिमको चाहिँ त्यो चाहिँ उहाँको लेखिसक्नु
सो टाइम अब चेन्ज हुँदा अब चाहिँ कुरो एभोल्युसनरी हुन्छ क्या, विकासक्रम जहाँबाट सुरु भयो माथि माथि जाँदै गर्ने हो क्या। जुन कुरो जन्मिन्छ त्यो मर्छ हेर्नु, तर अर्को कुरो नयाँ सुरु हुन्छ नि। यो एभोल्युसनरी स्टेजमा छ, इनिसियल स्टेजमा छ।
बढ्दै जाने हो।
तर एउटा राम्रो कुरो भने डकुमेन्टेसनको प्रोसेस चाहिँ सुरु भएको छ, अरू पनि छ डकुमेन्टेसन, तर यो चाहिँ इनसाइडर्स भ्यू भएकोले इम्प्रुभ हुँदै जान्छ नि।
हजुर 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 हो
इभोल्युसनरी प्रोसेस हो क्या, यो विकासको क्रममा जान्छ। एउटा कुरो आउँछ, त्योभन्दा राम्रो अर्को आउँछ। त्यो प्रत्येक थेसिसको एन्टिथेसिस हुन्छ क्या होइन।
हो हो हजुर।
अब अहिले हेर्नु त ओलीबाले उसले भनेको मात्रै उहाँ पिटाइ कार्यक्रम गरेपछि चाहिँ अब चुलाइ बस्यो, अब अर्को आउँछ।
अर्कै अर्को।
त सबै कुरो विकासको क्रममा छ क्या। यसरी डिस्कसनबाटै आउने हो क्या सबै कुरो। तपाईँले आफ्नो कुरो राख्नु, मेरै कुरो ठिक सही थियो भन्ने होइन क्या।
हजुर
किन थेसिस, प्रत्येक थेसिसको एन्टिथेसिस भन्छ, गर्दै गएपछि हुने हो क्या।
हजुर
राम्रो सुरुवात भएको छ होइन, ठिक छ।
हजुर। अब यसो के गरौँ भने अब चाहिँ अब हामी जतिजना साथीहरूले कतिजनाले भरेको छ त्यो तपाईँलाई पनि डाटा त्यहाँबाट थाहा पाए हुन्छ, अथवा हामी भरेको साथीहरूको त्यो सिभी सबैजनाको मागौँ। अनि त्यसपछि यो कन्टेन्ट हामीले आज पास गरेको यो कन्टेन्ट के अरे ऊ सहित अनि यो चाहिँ उहाँले आइतबार पेस गर्नुहुन्छ। अनि त्यसपछि कुन बेला फेरि हामी विज्ञहरूलाई पनि उनीहरूले बोलाउँछ होला।
होइन यसो गरौँ, अहिले यो एउटा फेसबुकमा यसको ग्रुप बनाऊ होइन, डम्फू ग्रुपै बनाऊ क्या होइन।
हजुर हो हो
बनाएपछि सबैजना कनेक्ट हौँ। तपाईँले जे जे डकुमेन्ट पाउनुहुन्छ ठ्याक्क त्यसमा राख्नु क्या।
हो
कसैले चाहिँ त्यसलाई कम्पाइल गर्ने एकजनाले वा इमेल।
हो हो
अहिले राम्रो चाहिँ फेसबुकै छ क्या, त्यसले त्यसको दुईवटा फाइदा, एउटा प्रचार पनि हुने भयो, डकुमेन्ट।
हजुर हो
अहिले वर्ल्डमा सबैभन्दा धनी भनेको फेसबुक र गुगलै हो क्या, डेटा स्पिक्स भन्छ क्या।
हजुर
तब जोसँग इन्फर्मेसन छ त्यही बाटो हुने हो हेर्नु, जसले पढ्यो, जसले नयाँ नयाँ सूचना पायो त्यही बाटो हुने क्या दुनियाँमा।
हजुर।
त्यसैले गर्दा एउटा ग्रुप बनाइदिनु, फेसबुकमा केही बनाउनुहोस् होइन, बरु मै बनाइदिउँला, ठ्याक्क बनाइदिन्छु, टक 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 सबैले हाल्नु होला।
त्यो एउटा ग्रुप बनाउँछौँ अनि त्यही मार्फत सिभीहरू पनि उ गर्ने हुन्छ।
म पनि एउटा कुरा गरौँ क्या।
ल भयो, गर्नु गर्नु।
ल भन्नुहोस् भन्नुहोस्।
ल यहाँहरू सम्पूर्ण नमस्ते। म यस क्षेत्रमा विज्ञ चाहिँ होइन, तैपनि यसो दुई शब्द राखेँ कि भन्ने कुरा। मैले पनि त्यो प्रशिक्षकको लागि मैले पनि फर्म भरेको थिएँ। तर अहिले यहाँको पाठ्ययोजना पाठ्यक्रम हेर्दाखेरि त्यो चाहिँ सम्बन्धित क्षेत्रमा विज्ञ व्यक्तिहरूको मात्रै उपस्थिति भएमा राम्रो हुन्छ जस्तो लाग्यो। किन भन्दा यहाँ धेरै अलिकति साधारण तयारी मैले देखिनँ, अलिक भास्ट नै छ होइन। त्यो भएकोले अहिले कुरा उठ्दाखेरि कि तपाईँको ट्रेनरहरू कतिजना छ अथवा प्रशिक्षकहरू कतिजना रहन्छ, त्यसलाई दुईवटा क्याटेगोरीमा बाँड्नु पर्यो। अब 6 देखि 8 सम्मको लागि कुन प्रशिक्षक उत्तम हुन्छ अथवा तल 2 देखि 3 सम्म अथवा 5 सम्म कुन चाहिँ प्रशिक्षक चाहिँ फिट हुन्छ अथवा तपाईँको त्यो लेभलसम्म चाहिँ उसले चाहिँ टिचिङ गर्न सक्छ भन्ने त्यो छुट्यायो भने सम्भावना हुन्छ। नत्र यो ज्ञान नभएको मान्छेलाई एकैचोटि चाहिँ तपाईँको माथि 6 देखि 8 सम्म पुर्याउँदा त प्रशिक्षकभन्दा उनीहरूले चाहिँ क्वेसन बढी सोधिदियो भने त अब भनेको जस्तो नतिजा भनेको जस्तो चाहिँ तपाईँको चाहिँ ऊ नआउन सक्छ होइन।
गाह्रो छ नि, यो त धेरै गाह्रो छ कि, गहिरो छ यो। यत्रो लेभल भनेको त होइन छेउ त त्यसको लागि अब यता चाहिँ ट्रेनिङ गराउने कि उता चाहिँ गराउने भन्ने भयो।
हजुर, यो मैले देखेको अब यो अलि माथिल्लै लेभलको जस्तो छ यो लेभल। अब मैले पनि अब साधारणतः मैले पनि आँट गर्नु सकिनँ अब यदि हो भने त्यो भएको कारणले अनि कतै अब आफ्नो क्षमता अनुसारको चाहिँ त्यसरी अब जिम्मेवारी दिँदाखेरि चाहिँ तपाईँहरू जस्तै विज्ञ हुनुहुन्छ नि त, यो यसले चाहिँ यो क्षेत्रसम्ममा चाहिँ यसको क्षेत्राधिकार यो यतिसम्म चाहिँ यसले चाहिँ प्रशिक्षण दिन सक्छ है भन्ने कुरा चाहिँ तपाईँहरूले मूल्याङ्कन गरेर त्यसरी समूह विभाजन गरेर यो यो व्यक्तिलाई चाहिँ माथिल्लो लेभलमा पठाउँ, यो यो व्यक्तिलाई चाहिँ तल्लो लेभलमा पठाउँ भने मतलब प्रशिक्षकको कमी भएको खण्डमै यदि प्रशिक्षकै टन्नै अब तपाईँहरू विज्ञ मान्छेहरू हुनुहुन्छ भने त यसमा दुई मात्रै भएन। यदि प्रशिक्षक अब कमी भएको खण्डमा चाहिँ यति लेभलसम्म चाहिँ तपाईँ सक्नुहुन्छ है अथवा म पनि सक्छु है भन्ने कुरा चाहिँ तपाईँको पाठ्य योजना अनुसार गयो भने चाहिँ सम्भावना हुन्छ कि जस्तो लाग्यो। नत्र भने मैले भरेको चाहिँ अब यो अनुसारले जाने भने म पनि यसमा
अनि फेरि छेउसाले यता अर्को ग्रुपलाई प्रशिक्षण गर्ने।
अब लेभलको हिसाबले चाहिँ मैले पनि मास्टर पास गरेको हो, तर मैले पनि एडमा नै एजुकेसनमा नै ब्याचलर गरेको भएर अनि प्लस डम्फु सम्बन्धी केही ज्ञान भएको कारणले अनि म चाहिँ सक्षम छु, म सक्छु भन्ने चाहिँ मलाई लागेको छ।
अब यसमा चाहिँ भन्नुभएको कुरामा पनि यो कन्टेन्ट भएपछि सजिलो भयो, तर त्यो कन्टेन्टमा तपाईँलाई ज्ञान नभएको कुरालाई त फेरि पाठ्यक्रम आइहाल्छ अर्को होइन। त्यो भएको हुनाले चाहिँ अब त्यसरी जान सक्छौँ। अहिले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ जतिजनाले भर्नु भएको छ, भर्नुभएकोहरू सबैजनाले अघि भन्नुभएको जस्तो कि ग्रुप बनाएर कि कसरी हुन्छ हामी त्यो चाहिँ आफ्नो सिभीहरू के के आवश्यक छ त्यो अब सङ्कलन गरौँ। अनि यो अहिले हामीले तयार गरेको यो चाहिँ पाठ्यक्रम यो विषय सूचीहरू र त्यो चाहिँ हामी पेस गरौँ आइतबारसम्ममा। अनि त्यसपछि थप अघि भनेको जस्तो कठिनाइ कुराहरू, पाठ्यक्रममा बोलको कुराहरू, अरू अरू कुराहरू फेरि हामी बसेर यो चाहिँ छलफल गरेर अनि त्यसपछि फेरि निचोडमा जाउँ न।
तर यसो गर्छु मेरो साथी अन्तिममा, भोलि हामीले कतिसम्म भ्याउनु त्यो आफ्नो ठाउँमा छ, तर जति हजुरले यो बनाउनु भयो यति चाहिँ पेस चाहिँ गर्नुपर्ने देख्यो है मेरो विचारमा चाहिँ है।
यो त उता त अब यो पेस गर्ने भयो।
किन यो चाहिँ अनिवार्य हो यतिसम्म चाहिँ होइन, यतिसम्म हुँदा चाहिँ डम्फु पनि यतिसम्म हुँदो रहेछ है भन्ने खालको मालाहरूको मान्छेले आफ्नो सङ्गीतसँग सम्बन्धित अरू अरू जातिका बाजाको मान्छेले पनि त्यो चेतना पुगोस् क्या होइन।
हजुर,
यति जहाँसम्म छेउछाउ बनाउनु भएको यो पाठ्यक्रम छ नि, यो आवश्यक हो। जस्तै होला 3-4 को स्टुडेन्टले नभ्याउला, तर 9-10
त्यो चाहिँ पाठ्यक्रम
सो त गर्नु पर्यो नि, सो त गर्नु
होइन क्यापेसिटी हुनेलाई चाहिँ यतिसम्म चाहिँ हामी सिकाउनु कम जरुरी छ यति चाहिँ
तर फेरि इक्जाम हुन्छ।
यतिको कन्टेन्ट ठिक छ।
है, यो कम्पलसरी हो यति।
अब उता सम्बन्धित निकायमा पुगेपछि
किनभने हिजोको दिनमा डम्फु बजाउँदाखेरि स्टुडेन्टमा धिमे बजाउँथ्यो, तपाईँ हामीले भएको कुरा हो त्यो त होइन। ए डम्फुमा पनि हुँदो रहेछ हौ भन्ने कुरो त जानु त पऱ्यो नि, हो कि हामीले गर्नु खोजेको हो नि त मूलमा त मेन त। त्यसले गर्दाखेरि यो एकदम ठिक छ। बरु अघि उहाँ सरले भन्नुभएको जस्तै क्लासको आधारमा हामी अलिक पाठ्यक्रम घटाउँला, त्यहाँनिरको हामी प्रशिक्षक व्यवस्था गरौँला, छुट्याउँला, तर यति चाहिँ कम्पलसरी नै लाग्छ है मलाई फेरि अहिलेको अवस्थामा
त्यो पाठ्यक्रम डेभलप अहिले विजय विशाल सरले भने जस्तै पाठ्यक्रम डेभलप गर्दाखेरि चाहिँ हामी सिनियर जुनियरलाई भनेर पाठ्यक्रम चाहिँ त्यसरी बनाउने क्या, यही कन्टेन्टभित्र रहेर
हो। कम्तीमा यतिको पाठ्यक्रम चाहिँ आउनै पर्छ के
यो चाहिँ जाओस्। यस्तो हो, मेरो विचार चाहिँ पाठ्यक्रम चाहिँ एउटै बनाउने र कतिसम्म लेभलकोसम्मलाई
टिचर पनि।
हो, त्यो छुट्याउने बरु
चाहिँ सिकाउने,
यो सिकाउ
कतिसम्मको चाहिँ हो त्यो
कतिसम्मलाई चाहिँ यो सिकाउने भन्ने चाहिँ
भन्ने चाहिँ गर्ने हो।
भने।
किनभने मिनिमम यहाँसम्म चाहिँ आउनै पर्ने जस्तो लाग्छ कि मलाई अहिले।
त्यो सिकाउने।
ल धन्यवाद सबैजना विज्ञ साथीहरूलाई, विशेष गरी यो कोअर्डिनेसनको लागि अब यो हाम्रो उदय सरलाई धेरै धन्यवाद। र यो के यो डकुमेन्टेसन गर्नको लागि सहयोग गर्नुहुने हाम्रो खोजराज गोले सरलाई पनि धेरै धन्यवाद। अब फेरि पनि यो हाम्रो पहिलो चरणको बसाइ हो, यो ऐतिहासिक बसाइ भयो। पहिला पहिला हामीले डम्फुको विषयमा लेख्दा आफू आफै लेख्थ्यौँ, सुभाष सरले आफैले लेख्नु भएको छ किताब, अघि भनिसक्नुभयो, दाइले पनि लेख्नु भएको छ, अरूले पनि गरेको छ। मैले पनि अब त्यो सङ्गीत नानी प्रज्ञा प्रतिष्ठानले चाहिँ गराउँदाखेरि त्यहाँ टुङ्ना डम्फुको विषयमा केही कुराहरू मैले पनि त्यहाँ उ गरेको छु होइन, पाठ्यक्रममा समावेश गरेको छु, प्रदीप दाइले आफ्नै हिसाबले गरेको छ। तर यो सामूहिक हिसाबले सामूहिक छलफल गरेर होइन यसरी चाहिँ हामी सबैको अवनत हुने किसिमले चाहिँ गरेको यो सायद पहिलो नै जस्तो लाग्छ होइन। यसरी चाहिँ हामी अब यसलाई हामी सबैजना विज्ञहरूको चाहिँ ज्ञानलाई चाहिँ एक ठाउँमा चाहिँ जम्मा गरेर, जस्तै त्यो दुधलाई जम्मा पारेर दही जमाएर मही पारेर घिउ निकाले जस्तो एउटा घिउ निकाल्ने काम, पहिलो चरणको घिउ निकाल्ने काम भएको छ।
अब यसलाई चाहिँ अझ तपाईँ हामी सबै विज्ञहरू बसेर चाहिँ अब यसलाई चाहिँ यसको पाठ्यक्रमलाई पनि त्यसै गरी हामीले गर्नुपर्छ भन्दै सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।